Hello everyone, welcome back to my YouTube channel भन्दै सदा चाहिँ तपाईँहरूको सामु म आइसकेको छु नयाँ भिडियो लिएर। मेरो युट्युब च्यानल नयाँ रहेको हुनाले हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला र लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज नयाँ भिडियो लिएर आएकी छु। तपाईँहरूलाई आशा छ तपाईँहरूलाई मन पराउनुहुन्छ भनेर। अब चाहिँ भने नयाँ भिडियोतर्फ नै लाग्नेछु है त। साथीहरू, हामीले चाहिँ माछा चाहिँ धोई पखाल गरेर एकदम सफासँग धोएर चाहिँ रेडी पारिसकेको छ। अब चाहिँ मसला पनि हालेर हामी मजाले मिक्स गरेर राख्नेछौँ है त। यो चाहिँ मसला अनि के अरे यसमा चाहिँ जिरा छ, धनियाँ, जिरा, अनि त्यसपछि आएर खोर्सानी, अदुवा, लसुन चाहिँ हामीले पिसेर एकदम रेडी बनाएको छ। अब यो पनि हाल्नेछौँ। यो चाहिँ अब रेडिमेड तोरीकै पेस्ट भनौँ न, त्यही हो पाउडर। यो चाहिँ माछा पसलमै पाउने रहेछ, त्यहीँबाट किनेर ल्याएको। यो पनि हामी एड गर्नेछौँ। यो हालेपछि चाहिँ तोरी पिनेर हामीले राखी हाल्नु, मिक्स गर्नु परेन।
यो मासु कस्तो।
यो चाहिँ बेसार, बेसार होइन, नुन।
यो चाहिँ स्वाद अनुसार नुन।
यो चाहिँ साथीहरू कर्नफ्लावर पिठो, पिठो भन्दा पनि भइहाल्यो नि खास नेपालीहरूले। यो चाहिँ हामीले अलिक पुरानो भएको भएर। अब चाहिँ यसलाई राम्रोसँग मिक्स गर्छौँ हामी। मिक्स गरेर आधा घन्टा राख्नेछौँ, त्यसपछि चाहिँ पकाउनेछौँ है त साथीहरू। अब चाहिँ हामी यसलाई आधा घन्टा राख्नेछौँ, त्यसपछि चाहिँ पकाउन सुरु गर्नेछु है त। मैले चाहिँ सफा फ्राई प्यानमा तेल राखिसकेँ। यो चाहिँ माछा तार्नको लागि पुग्छ होला सायद। हेर्नुहोला, माछा चाहिँ आधा घन्टा भइसक्यो। अब चाहिँ म माछा फ्राई गर्नेछु, किनभने माछा करी बनाउन लाग्छ नि त, झोलवाला माछा बनाउने हो म चाहिँ। अब यो माछा चाहिँ आधा घन्टा भइसक्यो, यस्तो भइसकेको छ। अब चाहिँ म यसलाई तेलमा मस्त फ्राई गर्नेछु है त। तेल चाहिँ पाकिसकेको छ है त साथीहरू। अब चाहिँ यसलाई चाहिँ यसरी सर्काउँदै बनाउनु पर्ने हुन्छ। ल्वाङ सुकमेल, माछाको लागि मसला, जिरा, धनियाँ यसैमा मिक्स छ है त। माछा अलिक धेर भएको भएर खोर्सानी, पिन्छु, अदुवा लसुन चाहिँ पछि हाल्छु है, त्यसले चाहिँ पिन्न अप्ठ्यारो हुन्छ एकैचोटिमा। पहिला यसलाई चाहिँ यो पिनिसकेपछि पहिला अनि हाल्छु। अब यतिको पिनेपछि चाहिँ अदुवा लसुन हाल्ने छु है त म। माछा साथीहरू फ्राई भइसक्यो। अब चाहिँ यसलाई ग्रेभीवाला झोलवाला माछा बनाउने छु। खतरा मिठो मिठो पकाउने विचारमा छु अनि स्वरम स्वरम भात खाने भन्ने विचारमा छु। हेर्नुहोला अन्तिमसम्म मेरो भिडियो। साथीहरू, मैले चाहिँ अब माछा झोलवाला बनाउनको अघिकै तेल राखेँ। ठुलो कराईमा नै बनाउनु लाग्यो, किनकि 1 केजी हो नि त, तेल त धेरै हुन्छ क्या हो। तेल तर भिडियोमा थोरै देख्छ, तर धेरै छ है यो चाहिँ।
चाहिँ यसमा म माछा एड गर्छु त, अघि तारेको माछा एड गर्नेछु। माछा चाहिँ मैले हालेँ। अब चाहिँ मेरो भिडियो सक्यो। हेर्नु त, माछा चाहिँ एकदम मिठो बनेको छ। हेर्नु त, झोल मासु चाहिँ यसरी बनाएँ मैले चाहिँ। प्रायः म बनाउँदा यसरी नै बनाएर खान्छु। त्यही हो, अब चाहिँ मेरो भिडियो सक्यो अनि भयो। अब चाहिँ पाक्यो है त साग।